दिइसकेको थियो, होइन? एउटा पानीलाई पनि उसले आफ्नो बग्ने एउटा ठाउँ पाउनुपर्छ क्या। भनेपछि मान्छेलाई पनि त एउटा बोल्ने, रमाउने, हेर्ने, देख्ने ठाउँ त चाहिन्छ नि त, प्लेटफर्म चाहिन्छ नि त। हरेक मान्छेसँग यो औकात हुँदैन कि हरेक ठाउँ ट्राभल गरोस्, होइन? त्यस्तो इकोनोमिक स्ट्याटस सबैको एउटै हुँदैन नि त। कसैलाई लुगा पनि हुँदैन है, कसैसँग खाना लाउन पनि अप्ठ्यारो छ जिन्दगीमा, होइन? बाटोको सुविधा यसरी जोड्नु भएको छ भने यो ठाउँमा यदि कसैलाई बिरामी पऱ्यो, केही पऱ्यो, होइन, अब आफ्नै मान्छेलाई बोलाउनु पऱ्यो अरे, इन्फर्म गर्नु पऱ्यो, ल मानौँ विदेशमा गर्नु पऱ्यो, होइन? अब यहाँ उस्तै पनि वाइफाईको सुविधा छैन हो, अनि उसले डाटा लिनुपर्छ, के के लिनुपर्छ सब। त्यो भनेको चाहिँ एउटा कम्युनिकेसनको एउटा प्लेटफर्म जुन अब भनौँ न हामीले चाहिँ अब मानौँ मेसेन्जर भयो भने फोनै गर्नुपर्छ भन्ने छैन, पैसै खर्च गर्नुपर्छ भन्ने छैन नि त। हामीले एकअर्काको हटस्पट अन गरेर पनि त हामीले नेटहरू चलाउन सक्छौँ, इन्फर्मेसन सेयर हुन्छ, आदान प्रदान हुन्छ नि त, होइन? सो सरकारले जे गरिरहेछ नि एकदमै दमन गरिरहेको छ जस्तो मलाई लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ, होइन, आफ्नो विचार पोख्नु होला कमेन्ट बक्समा। तर जुन सरकारले तपाईँ हाम्रो, होइन, एउटा बोल्ने, एउटा सबै कुराहरू एक्सप्रेस गर्ने माध्यमलाई ब्लक गर्छ भने हामीले किन त्यो सरकारलाई फेरि फेरि चुन्ने? गल्ती त हाम्रै हो नि त। एक हिसाबले हामीले नै भोट दिएर, हामीले नै रोजेर चुनेर पठाएको व्यक्ति।